22औं साधारण सभाका सभाध्यक्षज्यू, यस सभाको भेटीमा बढाउनको लागि आउनुभएका प्रमुख अतिथिज्यू, मेरो आदरणीय विश्व ओमकार महासङ्घ केन्द्रीय कमिटीका संरक्षक आदरणीय दीनबन्धु पोखरेलज्यू, डायसमा बस्नुहुने सम्पूर्ण मूर्धन्य व्यक्तित्वज्यूहरू, क्षेत्रीय समाजका विशिष्ट व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, मलाई विश्व ओमकार महासङ्घको तर्फबाट दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यो समाज, यो राष्ट्रिय महासङ्घलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले अलिकति धेरै कुरा सुन्न पाएँ यो भाषणकै क्रममा। घर बस्दा, समाजमा बस्दा कुरा सुनेकै थियो। अहिले यो मैले दुई चारजना हाम्रो व्यक्तित्वहरूले बोलेको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो भने हाम्रो नेपालमा अहिले कुनै पनि जातिहरू परपीडक छैन भन्ने रहेछ, सबै पीडित रहेछ। जातीयताको पीडित, साम्प्रदायिक पीडित वा अन्य राज्यबाट पीडित। मैले यसरी देखेँ। एकजना व्यक्तित्वले भन्नुभयो, अब हामी जातीयताको आधारमा हामी पीडित हुँदैन, हाम्रो आरक्षण खोज्ने होइन, अब वर्गको रूपमा हामीले अधिकार खोज्नुपर्छ भन्नु। मलाई खुसी लाग्यो, एउटा अर्थमा हामी यहाँ क्षेत्रीय समाजका धेरै साथीहरू हुनुहुन्छ। आज क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू आफै पनि पीडित रहेछ, ब्राह्मण आफै पीडित रहेछ, नेवार आफै पीडित, अनि मधेसका जनता आफै पीडित, दलित आफै पीडित। अनि पीडित पीडा कसले दियो? मैले यहाँ न्याय समाजका न्यायमूर्तिको रूपमा हाम्रो दामोदर खड्काजी हुनुहुन्छ माननीय। मैले यसो हेर्दाखेरि हामीले न्याय नपाएको त कहीँबाट होइन, राज्यबाट हामीले न्याय नपाएको रहेछ। अनि न्याय राज्यबाट न्याय पाउने क्रममा 2.75 करोड नेपाली मध्येमा 91% हामी ओमकार परिवारभित्रका सनातनीहरू भएको यो मुलुकमा तपाईँहरू क्षेत्रीयहरू नै झन्डै 90 लाख रुपियाँ, 90 लाख हुनुहुन्छ। पीडा कहाँबाट भइरहेछ? पीडा अब हामीले कहाँबाट भइरहेछ? न हामीले नै रोजेको खोजेको, हामीले चाहिँ छानेको व्यवस्थाबाट हो कि अथवा हाम्रो आफ्नो शासन प्रणाली हो कि वा हाम्रो कार्य प्रणाली? अब त्यसमा हामी किन नपर्ने? तपाईँहरूले अब ध्यान दिनुपर्छ। तपाईँहरू तिनवटा चाहिँ क्षेत्रीय समाजहरूका उपसमाजहरू चाहिँ मिलेर मात्रै यो समस्या समाधान हुँदैन। देशमा सम्पूर्ण नेपालीलाई एकीकृत गरेर सम्पूर्ण नेपालीलाई नै अगाडि बढाएर सम्पूर्ण नेपाली नै हाम्रो नेपाल हो भन्ने भावना तयार गर्न सक्ने जबसम्म हामीले व्यवस्था गर्न सक्दैनौँ, कार्यशैली बनाउन सक्दैनौँ, कार्यप्रणाली अपनाउन सक्दैन, हामीले अब यो देश बनाउन सक्दैन, हाम्रो जात जाति, हाम्रो व्यवस्था, हाम्रो समुदाय बनाउन सक्दैन। तपाईँ हामी आफैले रोजेको, हामी समानुपातिकको रूपमा सत्तामा जानलाई कति रुचाएका थियौँ, तछाड मछाड गर्छौँ। त्यही समानुपातिकको कारणले आज क्षेत्रीय समाज बनायो हो, आज नेवार समाज बनायो, आज ब्राह्मण समाज बनायो। किन चाहियो त्यो समानुपातिक? आज समानुपातिकै कारणले नेपाल जर्जर भएको छ। तपाईँहरूले त्यो किन आवाज उठाउनुहुन्न मैले बुझेको छैन। हामीले त समावेशिताको खोजी गर्नुपर्नेमा समानुपातिक खोजी गऱ्यौँ, त्यसलाई हामीले चाहिँ ठाउँ दियौँ। धर्मको नाममा हामीले अधर्म रोज्यौँ। आज यो देश तपाईँहरूले थाहा छैन, यो देश आज पर्दा पछाडिबाट धर्मनिरपेक्षता लागू गरेको त बल्ल थाहा पाउन थालेको छ 12-15 वर्षपछि। तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? पर्दा पछाडिबाट धर्मनिरपेक्ष ल्याउने अनि हामी 91% सनातन धर्मीहरू चाहिँ चुप लाएर चाहिँ त्यही कुरा सहेर बस्ने। धर्मनिरपेक्ष नै चाहिन्छ भनेर भन्ने हामी नै होइन र अरूले भने हो र? अहिले हामीले धर्मनिरपेक्ष होइन सापेक्ष चाहिन्छ भनेर पाइन्छ? संविधान संशोधन गर्नुपर्छ। मान्य हाम्रो न्यायमूर्ति यहीँ हुनुहुन्छ। त्यो संविधान कसले संशोधन गर्ने?
हामीले नै होइन हो, बरु त्यसको लागि अब हामीले तयारी गर्नुपर्छ। हाम्रो धर्म संस्कृति सम्पदा जोगाउनु अब चाहिँ हामीले एउटा धर्मयुद्ध अब लड्नुपर्ने अवस्था छ। यो तपाईँको क्षेत्रीय समाज एकीकृत हुनलाई लड्ने होइन, अब धर्म संस्कृति सम्पदा र राष्ट्र जोगाउने हो भने अब हामी त्यतापट्टि लड्नुपर्छ। त्यसको लागि हामी लड्नुपर्ने आवश्यकता मैले देखेको छु। यो भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो प्रेमलाल पर्ने एउटा नेवार आएर कहाँ यो क्षेत्रीय समाजमा आएर के के कुरा बोलेर गयो भने नभन्नु होला, तर अहिलेको राष्ट्रको आवश्यकता यही हो। मैले बुझेसम्म म हाम्रो आदरणीय व्यक्तित्व वाचन शिरोमणि दिनमणि पोखरेलबाट दीक्षित भएको मान्छे, त्यो कारणले त्यही कुरा म भन्छु जो कुरा उहाँले भन्दै आउनु भएको छ। सायद अहिले म गइसकेपछि उहाँले बोल्नु हुँदाखेरि पनि उहाँको वचनमा पनि त्यही आउँछ। हामी अब चुप लाएर बस्ने होइन, तपाईँ हामी विभाजित भएर होइन, हामी सबै अहिले शासकद्वारा शासित भएको राज्यको रूपमा हामी स्थापित भइसकेका छौँ शासकद्वारा। अनि शासक को भन्यो भने हेर्दाखेरि तपाईँहरूले देख्नु भएको छ, हामीले देखाएको छौँ, ब्राह्मणै छ, क्षेत्री नै छ। अनि हामी राज्यद्वारा पीडित भयो भनेर कसलाई भने हामी आफै नेवारहरू सम्राट भन्छौँ, हामी कसैबाट शासित हुनै नचाहने, अनि हामी चाहिँ सबै पीडित। त्यो कारणले मैले तपाईँहरूलाई एउटै मात्र आग्रह गर्न चाहन्छु, यो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको 22औं साधारण सभामा तपाईँप्रति मेरो हार्दिक अनुरोध छ, अब हामी एउटा समाज एउटा समुदाय बनाउनलाई होइन, देश र जनता बनाउनको लागि धर्म संस्कृति सम्पदा जोगाउनको लागि लागौँ। त्यसैमा मैले शुभकामना दिँदै तपाईँहरूलाई बिदा हुन्छु। हस्, नमस्ते।
क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको आजको कार्यक्रमका सभापति विष्णुबहादुर खड्काज्यू, प्रमुख अतिथि माननीय दामोदर खड्काज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तिहरू र यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय क्षेत्रीयहरूमा मेरो हार्दिक नमस्कार छ। हामी धेरै कुराहरू हामीलाई जानकार छ, हामीलाई थाहा छ, हामी क्षेत्रीयहरू कुन स्थितिमा छौँ भन्ने कुरा हामीलाई जानकार भएकै मान्छे हामी सब भेला भएका छौँ र यसकारण म धेरै कुरा बताउन चाहन्न। समयको पाबन्दीले पनि धेरै पटक उदयज्यूले भनिसक्नु भएको छ, त्यो कुरालाई पनि म ख्याल गर्ने मान्छे हो, म ख्याल गर्छु। र आज हामी क्षेत्रीयहरूको हालत कस्तो छ भन्दाखेरि हामीले सिंहदरबारभित्र गएर क्षेत्रीको नाम खोज्नुपर्छ, आर्मी पुलिसमा गएर क्षेत्री नाम खोज्नुपर्छ, कुनै पनि जिल्लाभरिका 70 जिल्लाका कार्यालयहरूमा मुख्य मुख्य पदहरूमा कुनै पदमा क्षेत्रीको नाम खोज्नुपर्छ। यो हाम्रो विडम्बना हो, यो दुःखदायी कुरा हो। यसको लागि हामीले सोध्दै नसोध्ने। हामी यहाँ जम्मा हुन्छौँ र अर्को साल 6 महिना वर्षमा जम्मा हुन्छौँ र कुरा सुन्छौँ, सुनाउँछौँ, हिँड्छौँ। हामीले यसरी वर्षौँ वर्ष बिताइरहेका छौँ। हामी कसरी पार हुन्छौँ, कसरी हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरा हामी गम्भीरता साथ सोध्ने बेला आएको छ। आज क्षेत्रीय समाज नेपालका साथीले भन्नुभयो हामी एकता गर्न तयार छौँ भन्ने कुरा, यो कुरा उहाँलाई बधाई छ, तपाईँलाई धन्यवाद छ यो कुरा राख्नुभएकोमा। म यो धन्यवाद दिन चाहन्छु। आज हामी क्षेत्रीयहरू जबसम्म एक हुन सक्दैनौँ, क्षेत्रीय संस्थाहरू यी पसल खोले जस्ता संस्थाहरू क्षेत्रीयहरू एक हुन सक्दैनन्, तबसम्म क्षेत्रीयहरूको माग पुरा हुन सक्दैन। यो ग्यारेन्टी हो। आज क्षेत्रीले हामी क्षेत्रीय थरीथरीका चाहिँ हामीले एजेन्डा बोकेर हिँड्छौँ, एजेन्डा एउटै हुनुपर्छ। क्षेत्रीयहरूको आज मर्जर हुनुपर्छ, मर्जर सब एकै ठाउँमा आउनुपर्छ। एउटा ब्यानरमा हामी हिँड्न सकेनौँ भने हामी क्षेत्रीय कहिले पनि हाम्रो माग पुरा हुँदैन। यस्ता कार्यक्रम गर्छौँ, जान्छौँ, हिँड्छौँ, समय बर्बाद गर्छौँ, हाम्रो स्थिति यो रहिरहन्छ। यदि सकिँदैन, सुरुमा हामीले कार्यगत एकता गर्नुपर्छ। अब कार्यगत एकता गर्ने ढिला भइसकेको छ, हाम्रो ढिला भयो हाम्रो। त्यस कारण हामी कार्यगत एकता गरौँ। र अरू कुरा के भन्न चाहन्छु भने म यहाँका बिचमा हामी आदिवासी आज 6000 वर्ष पहिले आएका, हजारौँ हजारौँ वर्ष पहिले आएका क्षेत्रीहरू आज आदिवासी छैन भनेर हामीलाई जनजातिहरूले गाली गरेका छन्। एउटा मङ्गोल भन्ने एउटा चाहिँ संस्था रहेछ, त्यो संस्थाले यति गाली गरिरहेको छ, कसै पनि क्षेत्रीले कसै पनि जातिले चाहिँ त्यहाँ गाली गरेर त्यहाँ त्यसको प्रति उत्तर दिएको छैन। मलाई अचम्म लाग्छ। आज क्षेत्रीय बाहुन आज शरणार्थी भिखारी कुन चाहिँ के अरे इन्डियाको चाहिँ कुन चाहिँ मुसलमानले खेलेका यान त्यान वान यतिवटा कुरा गाली गरिरहेको छ कि त्यो सुनिसक्नु छैन।
सुन्यो भने तपाईँ जिउै सिनेमा तातेर आउँछ। हामी त्यस्ता कुराको हामी प्रतिवाद गर्न सकेका छैनौँ। हामी चुपचाप मौन छौँ। के हामी साँच्चीकै हामी शरणार्थी हौँ त? हामी साँच्चीकै हामी बाहिर हौँ त? साँच्चीकै हामी अस्तित्वविहीन हौँ त? हामी होइनौँ। हामी यो देशका धरतीपुत्र हौँ। यो देशका चाहिँ यो देश बनाउने निर्माण गर्ने श्रीमान बडामा पृथ्वीनारायण शाहका हामी सन्तति हौँ। हामीले बनाएको राष्ट्र हो, हामीले बनाएको नेपाल हो। आज यो नेपाल पृथ्वीनारायण शाहले नबनाएको हो भने आज यहाँका नेताहरू, यहाँका बडा बडा नेताहरू गएर दिल्लीको चाहिँ मोदीलाई भेटेर आउँथ्यो होला, ठुलो मान्छे भेटेर आउँथ्यो होला। आज राष्ट्र संयुक्त राष्ट्र सङ्घको सदस्यता राजा महेन्द्रले लिनुभएको छ। त्यो कुराहरूलाई ख्याल नगरिकन आज क्षेत्रीलाई गाली गर्ने कुरा आइरहेको छ, धर्मको लागि प्रहार भइरहेको छ। हिन्दू धर्म यस्तो धर्म, उस्तो धर्म, ऐसा तैसा यान त्यान वान भनिरहेको छ, यति गाली गरिरहेको छ। तर हामी क्षेत्रीहरूले, हामी हिन्दू धर्म मान्ने मान्छेहरूले कसैले पनि यसको प्रतिवाद गर्न सकेनौँ। के हामी नामर्दा हौँ त? साँच्चै नामर्दै हौँ? मलाई अचम्म लागिरहेको छ कि कसैले पनि यसको प्रतिवाद नगर्ने, कि डराए हौँ, कि कामेका हौँ, कि यसको प्रतिवाद गर्न सकेनौँ हामीहरू। कसैको पनि हाम्रो आउँदैन कुराहरू। र हामी देशका धरतीपुत्र हौँ, हामी आदिवासी हुनुपर्छ। ILO 169मा हामीहरू दर्ज हुनुपर्छ। ILO 169मा हामी जबसम्म हामी दर्ज हुन सकेनौँ, ILO 169मा दर्ज हुन नसकेको कारणले गर्दा हामीलाई लगिरहेका छौँ। ILO 169मा जल जमिन जङ्गल त्यसको अधिकार रहन्छ। त्यो कुरा हामी कोही सोचे खोइ हामीले अधिकार रहने कुरामा हामी वञ्चित भइरहेका छौँ। आज हामी त्यो वञ्चित गराउन सफल भए जुन शेरबहादुर देउवाको पालामा त्यो कुरो पास भएको छ, त्यो कुरा हामीले लिएर हिँड्ने नहिँड्ने। आज हामीहरू अघि बढेन भने, हामी एकता क्षेत्रीय एकता भएन भने हाम्रा धेरै अरू पनि दिन आउन सक्छन्, योभन्दा खराब दिन आउन सक्छन्, आइरहेका छन्। यस्तो गाली गर्दा अरू समाजमा हामी गयौँ भने हामीलाई यो सब देश मारा, यो देशको सिस्टम, यो देशको चाहिँ देश बिगार्ने मान्छे हो, हामीलाई दुःख दिने मान्छे हो भनेर हामीलाई हाम्रो पुस्तालाई गाली गरिरहेका छन्। तर त्यसको हामी प्रतिवाद गर्न छोडेर हाम्रा राम्रा कुरा हामी लान सकेका छैनौँ, हाम्रो सही कुरा हामी गर्न सकेका छैनौँ। हामी यो सही कुरो यो हो, हामीले गर्नुपर्ने कुरो यो हो, हामी यो गरेका छौँ, देश निर्माण गरेका छौँ, हामीले देश बचाएका छौँ, हामी यस्ता हौँ, हामी चाहिँ यो देशका धरतीपुत्र हौँ, हामी बहुसंख्यक क्षेत्री हौँ। हामीले चाहिँ भन्ने कुरा हामीले कुनै पनि हामीले राम्रो कुराहरू अघि लान सकेका छैनौँ। कुनै पनि एउटा पनि कुरा राम्रो नसक्ने, मौन ऊ गाली गरिबस्ने, हामी सुनिबस्ने, कस्तो गजबको क्षेत्री हामी। मलाई यो अचम्म लागिरहेको छ। म धेरै बोल्न चाहन्न। हाम्रो दुईटा माग छन्, एउटा जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिता हुनुपर्छ, यदि अरूले पाउँछ भने हामीले पनि पाउनुपर्छ। एउटा हाम्रो आदिवासी हुनुपर्छ। धेरै बुँदामा नजाउँ, 100 बुँदा पाएन भोलि देश हामी हाम्रो माग पुरा हुन्न। यो यहाँ विनम्र अनुरोध गर्छु। त्यो हामी दुईटा बुँदा जाउँ। यहाँ बोल्दा पनि हामीले क्षेत्रीको बारेमा बोलौँ, कुनै जात भात पार्टीको कुरा नगरौँ, क्षेत्रमा परेका पीडाको बारेमा बोलौँ, क्षेत्रीका समाजका बारेमा बोलौँ, क्षेत्रीका मागका बारेमा मात्रै बोलौँ। क्षेत्रीका मागका बारेमा विष्णुकुमार खड्का यहाँ चाहिँ यहाँको चाहिँ हाम्रो अध्यक्षजी हुनुहुन्छ, उहाँलाई यो मञ्चबाट फोरमबाट यो संयुक्त जमातले सुझाव देखाइदिनुहोस् तपाईँहरू। त्यो अनुसार हामी अघि बढ्छौँ, लागौँ हामी केही समय दिउँ, केही पैसा दिउँ, केही समय दिएर यो क्षेत्रीय समाज अघि बढ्ने काम गरौँ। यो सबको हितको लागि हो, मेरो हितको होइन, तपाईँको हितको होइन। यो मञ्चमा आएको, आज यो मासमा आएको, यो आजको बैठकमा आएको मान्छेको हित होइन, सारा 60 लाख क्षेत्रीको हितको लागि हो। यो हामीले दिएको एउटा इँटाले, एउटा सहयोगले, एउटा सुझावले त्यसले काम गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। धेरै कुरा नबोल्दै आजको यो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घको यो 22औं साधारण सभा भव्यताका साथ सफल होस् भन्ने शुभकामना दिँदै आज म यहाँ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय क्षेत्री।
सरलाई धेरै धेरै धन्यवाद छ। अब आसन ग्रहणकै क्रममा संयुक्त खस क्षेत्री नेपालका सह अध्यक्ष अर्जुन बहादुर अधिकारी क्षेत्री सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै संयुक्त खस क्षेत्री नेपालका सदस्य श्री पृथ्वी क्षेत्री ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो कुमार सरको मन्तव्य साथै गर्जन थियो, उहाँलाई धेरै धेरै धन्यवाद छ। भनिन्छ यदि व्यक्ति विद्या विवेक र धर्मले बाँधिएको छ भने विजय अवश्य मिल्छ भनिन्छ। धेरै भनिरहनु पनि पर्दैन। यी चिजहरूमा बाँधिएको छ भने हाम्रो पण्डित सर यहाँ आइबक्सिन्छ। उहाँका बाणीहरू त हरेक मान्छेलाई पगाल्ने, अधर्ममा हिँडेको बाटो बिराएकाहरूलाई एउटा पथ निर्देशन, पथ प्रदर्श बनाउने यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रो डाक्टर श्री रणबहादुर रावल सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि सम्मानपूर्वक हार्दिक अनुरोध गर्दछु। मैले समयको पाबन्दी त अघि नै भनिसकेको छु, एकदम विनम्रताका पूर्वक यहाँ सरहरूलाई धेरैजना अभिबक्सिन्छ मन्तव्य दिने।
धन्यवाद। जय क्षेत्री। सबैलाई नमस्कार छ, सबैलाई नमस्कार हजुर, नमस्कार। सर्वप्रथम त यति महत्त्वपूर्ण कार्यक्रम विशेष गरी 22औं वार्षिक साधारण सभामा मलाई पनि केही शब्द राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै समय अगाडि म पनि यससँग निकै आबद्धता थियो मेरो, अलि राजनीतिमा अलिक बढी सक्रिय हुँदाखेरि अलिकति मेरो कमी छ यसमा, तर पनि मेरो सम्पूर्ण लगन, मेरो आफ्नो भावना, मेरो चाहिँ मेहनत यसमा र बुद्धि बरकत यसैमा लाग्ने म प्रण पनि गर्न चाहन्छु। आजको यस महत्त्वपूर्ण वार्षिक साधारण सभाका सभाध्यक्ष हाम्रो क्षेत्रीय समाज राष्ट्रिय महासङ्घका अध्यक्ष विष्णु खड्काज्यू, त्यसै गरी यसै महत्त्वपूर्ण साधारण सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो विशेष गरी दिनबन्धु पोखरेलज्यू पनि यहाँ हुनुहुन्छ, मेरो अति आदरणीय व्यक्तित्व, तमाम मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित रहनुभएका सम्पूर्ण खस आर्य क्षेत्री समाजका प्रबुद्ध व्यक्तित्वहरू, मेरा आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, स्वीकार्नुहोस् मेरो नमस्कार। जय क्षेत्री। अब यसै सन्दर्भमा मैले सरस्वती यसो हेर्दाखेरि पूर्ववक्ता साथीहरूको कुरा पनि सुने। वास्तवमा यत्रो जमात जनसङ्ख्याको हिसाबले अब 18 भनौँ 19 भनौँ, त्यसपछि त अझ हाम्रो चाहिँ पहाडी ब्राह्मणहरू सहित मिलाउँदाखेरि 32 हुँदाखेरि झन्झनै 76-80 लाख बराबरको जनसङ्ख्या। खस क्षेत्रीयहरूको मात्रै हेर्ने हो भने पनि अहिले चाहिँ झन्झनै 50 लाखको हाराहारीको जनसङ्ख्या। यी सबै कुरा हेर्दाखेरि जनसङ्ख्याको हिसाबले त हामी निकै अगाडि छौँ र हाम्रो चाहिँ नयाँ नेपालको निर्माणको सन्दर्भमा र त्योभन्दा अगाडिको सन्दर्भमा जोड्दा खस क्षेत्रीयहरूले विशेष गरेर जुन हिसाबले चाहिँ ऐतिहासिक बलिदान र सङ्घर्ष गरेर यो नेपाल निर्माणमा सहयोग पुर्याएको कुराहरू, तत्पश्चात अहिलेको नयाँ नेपालको सन्दर्भमा पनि जुन हिसाबले चाहिँ हामीले चाहिँ एउटा नयाँ नेपाल निर्माण गर्नमा खेलेको भूमिकाको यी सम्पूर्ण कुरामा चाहिँ खस क्षेत्रीयहरूले गरेको भूमिका अति सराहनीय छ। अब सराहनीय त छ, तर यसलाई हामीले चाहिँ साँच्चीकै हामीले कसरी यसलाई समावेशी हिसाबले जुन हिसाबको हाम्रो जनसङ्ख्या छ, जुन हिसाबको हाम्रो चाहिँ ऐतिहासिक पृष्ठभूमि र ऐतिहासिक हाम्रो त्याग र तपस्या र हाम्रो सङ्घर्ष छ, हाम्रो यो बलिदानी यात्राको सन्दर्भमा अहिले नयाँ नेपाल बन्ने क्रममा मलाई लाग्छ त्यति त्यो अनुसार सकारात्मक हिसाबले सोचिएको जस्तो लाग्दैन। उल्टै के छ भन्दाखेरि हामीलाई चाहिँ एक किसिमको सम्भ्रान्त अलि माथिल्लो र सबै कुरा पाइसकेको जस्तो आभास अहिले जनमानसमा देशभरि फैलाएको छ। एउटा भाष्य निर्माण गरेको छ, सबै सुविधाहरू उहाँले लिइसकेको छ खस क्षेत्रीयहरूले, खस ब्राह्मणहरूले। त्यस कारण चाहिँ उहाँहरूलाई दिने होइन, उहाँहरूबाट लिने हो, खोज्ने हो भन्ने खालको एउटा किसिमको वातावरण बनेको छ, जो चाहिँ दुःखदायी छ।
तपाईँ बोल्ने कि कान्ता दाइले बोल्न दिने? नाउँ त टिपाएको छ यहाँ दाइले जस्तै बोल्नुपर्छ नि फेरि।
त्यसकारण अहिले यसरी हामी महासङ्घ गठन गरेर अगाडि बढेका छौँ।
तपाईँ बोल्ने कान्ता बोल्ने, नाउँ टिपाइसकेको छ कान्ता दाइले, तपाईँ बोल्ने कि कान्ता बोल्ने?
यो सम्पूर्ण समस्या र चुनौतीहरूलाई सँग जुझ्नको लागि एकताको खाँचो छ।
संयुक्त पक्षतिरबाट को बोल्ने? तपाईँ बोल्ने कि कान्ता पौडेल बोल्ने? कान्ता पौडेलको नाउँ टिपेको छ, के गर्ने? सल्लाह त गर्नु पर्यो नि।
ऐतिहासिक हाम्रो लगानीको कुरा, हाम्रो बलिदानी यात्राको कुराहरू बारेमा त बारम्बार कुरा गरौँला, तर आउने दिनहरूमा हामी कसरी सङ्गठित हुने र हामी एक भोइस, एक बल, एकजुट भएर अगाडि जाने वातावरण कसरी बनाउने, त्यो ठुलो कुरा छ, बडा चुनौतीपूर्ण कुरा छ।
तपाईँले सोध्न पठाउनु भयो, त्यही भएर तपाईँ बोल्ने कि मलाई बोल्न दिने? नभए म बोल्छु, के गर्नुहुन्छ? दुईजना चाहिँ बोल्नु फेरि एकदम प्रष्ट बोल्नु नि, रामेश्वर दाइ।
हामी के ठान्छौँ सबैले भने एकअर्कामा वास्तवमा धेरै किसिमका हामीले सङ्घ सङ्गठनहरू खोलेर हामीले चाहिँ अघि पूर्ववक्ता साथीहरूले भने जस्तै छरेका छौँ। हाम्रो शक्ति पृथकीकरण टुक्रिएको अवस्था छ, जसको कारण राज्यले, जसको कारण अहिले हामीलाई चाहिँ त्यो अनुसारको चाहिँ भूमिका खेल्ने र त्यो अनुसारको अधिकार दिने मौका पाइएको छैन। त्यस कारण चाहिँ यो चुनौतीलाई सामना गर्नलाई मलाई लाग्छ यो 22औं वार्षिक साधारण सभा पश्चात, आजको मिटिङ पश्चात जो छरिएर रहेका हाम्रा क्षेत्रीयहरूलाई र अन्य हाम्रा जति पनि खससँग जोडेकाहरूलाई एकजुट बनाएर हाम्रो एक बलका साथ एउटा चाहिँ रणनीति बनाएर अगाडि बढ्नु नितान्त जरुरी छ। त्यसको लागि म यहाँहरूलाई अनुनय विनय गर्न चाहन्छु, एकता नै बल हो, हामी एकताका साथ अगाडि बढौँ।
अब यत्रो चाहिँ मैले यसै सरस्वती नोट चाहिँ बनाएको थिएँ, हल्का मैले त्यति बोल्न भन्ने सोचेको त थिइनँ, तैपनि छोटो समयमा वास्तवमा हामीले खास चुनौतीहरू के सामना गरिरहेको छौँ। अब वास्तवमा हेर्ने हो भने अहिले पनि अझ पनि पहिचान र राजनीतिक चुनौतीमा हामी अल्झेका छौँ। हाम्रो वास्तविक जो जनसङ्ख्या होस्, जुन हाम्रो चाहिँ उचालको साँच्चीकै अहिलेको संविधानमा पनि जति समावेशिता भने पनि यहाँ पनि के गरेको छ, बरु सानोमा सानो समुदायलाई चाहिँ जोड्न खोजेको छ, तर यत्रो ठुलो समुदायलाई एउटा एक किसिमले पर पारेको अवस्था छ। यो मनोविज्ञानले गर्दा के भयो भन्दाखेरि हामीसँग त ठिकै छ, हाम्रा पुस्तौँ पुस्तौँसँग पनि अब हामीलाई अब जसरी विगतमा क्षेत्रीहरूले गरेको तमाम गाथाहरूको बारेमा सुनाउँदा हामीलाई गौरव लाग्छ, तर अब आउँदा दिनहरूमा यही अवस्थामा हामी रहिरह्यौँ भने हाम्रा पुस्ताहरूले हामीलाई सराप्ने हाल्छ। लाची रहेछ यत्रो जनसङ्ख्या भएर पनि आफ्नो अधिकार लिन नसक्नु, आफ्नो पहिचान पाउन नसक्नु, योभन्दा तल्लो पद केही पनि होइन भनेर हाम्रा पुस्ताले हामीलाई सराप्ने छ। यो सराप्नेबाट हामी बस्ने कि नबस्ने अलिक अहम भूमिका छ। त्यसैले मैले यहाँ चाहिँ सरस्वती के देखेको छु भन्दाखेरि अब हामीले चाहिँ यो संवैधानिक पहिचानको बहसलाई हामीले चाहिँ अझ जस्तो मैले यहाँ मित्र पनि देखाएको छु भने कानुनवेत्ता पनि हाम्रो दिनेश त्रिपाठीजी पनि मैले देखेँ, अरू विविध व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब यो 62-63को आन्दोलन पश्चात चाहिँ हामीले धेरै कुराहरू त गऱ्यौँ, जातीय पहिचानदेखि लिएर सबै गऱ्यौँ, तर जुन हिसाबले हामी वञ्चित हुनुपर्ने परिस्थिति छ, जुन कारणले हामी त्यो पछाडि पर्ने परिस्थिति बनेको छ, त्यो के कारण त्यो खोज्नु जरुरी छ। त्यसले हामी यो समग्र त्यो चाहिँ ठुलो समुदायलाई चाहिँ आज पछाडि पारेको छ, त्यसको खोजबिन मात्र होइन कि खोसेर लिनुपर्ने परिस्थिति छ। त्यस कारण चाहिँ त्यसको लागि तयार हुनु जरुरी छ। अर्को समान अवसर र प्रतिनिधित्वको प्रश्न छ। हामीले साँच्चै समान अवसर पायौँ कि पाएनौँ? अघि पनि मैले भनिसकेको छु, हामीले पाएका छैनौँ। अझ भाष्यहरू निर्माण यस्तो भइरहेको छ, टोल टोलमा ठाउँ ठाउँमा जाँदा म त कतिपय ठाउँमा त बहसै गर्नु पर्यो, मान्छेहरू झन् एकता बढ्ला बन्ला, नयाँ नयाँ संविधान आए पश्चात नयाँ नेपाल बन्ने क्रममा सबै जातिको फुलबारी यो देश, सबैले समान अवसर पाउनुपर्छ भन्दा यहाँ केही व्यक्तिहरूले यतिसम्म गर्न थाले कि भन्नै नसक्ने शब्दहरू खोजी खोजी क्षेत्रीहरूलाई ल्याउँदै अचारमा राख्नुपर्छ भन्ने परिस्थिति पनि कुराहरू ओपनली भन्ने अवस्था आएको छ। यो कसरी आयो? यसमा राज्यले त्यस्ता व्यक्तित्वहरूलाई अझ पनि खुलेआम साँडे जस्तो हिँडाइएको अवस्था छ। किन हामीले गर्न केही गर्न सक्दैनौँ? किन हामी लाचार अवस्थामा छौँ त? त्यस कारण चाहिँ यो वातावरणले गर्दा भोलि गएर चाहिँ देश चाहिँ रक्तामै, देशमा चाहिँ धेरै ठुलो चाहिँ नराम्रो परिस्थिति आउन सक्ने स्थिति छ। त्यस कारण चाहिँ यसलाई चाहिँ एउटा देखिन्छ। अर्को सामाजिक र सांस्कृतिक चुनौतीको कुरा गर्दा हाम्रो परम्परागत हिसाबको जो पहिचान र संस्कृतिको छ त्यसको संरक्षणमा पनि चुनौतीहरू छन्। हाम्रो जो मष्टहरू क्षेत्रीयहरूको विशेष गरी म अस्ति केही वर्ष अगाडि सिक्किमतिर र उता पूर्वी हाम्रो भेगहरूमा गएको, त्यो अझ पनि वास्तवमा खसहरूको पहिचानको लागि ठाउँ ठाउँमा मठहरू मष्टाहरूको चाहिँ संरक्षण गरेको देखिन्छ। अनि त्यही ठाउँमा कतिले चाहिँ फेरि ती हाम्रो जो संरक्षित क्षेत्रहरूमा अरू नयाँ नयाँ किसिमको व्यवस्थापनहरू गरिएको छ, त्यसलाई चाहिँ के किसिमले भन्दाखेरि त्यो ठाउँलाई पनि ओगट्ने कामहरू गरे तापनि त्यहाँ पनि एउटा सङ्घर्षहरू देखियो। र अहिले आएर भर्खरै मैले यो भर्खर खसहरूको एउटा विशेष एउटा चाहिँ सम्मेलन भएको छ भर्खरै सिक्किममा। मलाई लाग्छ हजारौँ हजार सिक्किममा वासीहरूले अब भने अब खस क्षेत्रीहरूको पहिचानको लागि हामी चाहिँ अब लाग्नुपर्छ भनेर हिजो भर्खर एउटा ठुलो सम्मेलन गरेको छन्। त्यो अहिले त्यो राष्ट्रिय महासङ्घ जस्तै उनको आफ्नो खस आरे चाहिँ एउटा समाजको चाहिँ दर्ता पनि भइसकेको रहेछ। र जब मैले हिजो भर्खर दुईवटा न्युजहरू हेर्नु होला तपाईँहरूले, व्यापक रूपमा श्रीलङ्का के अरे सिक्किमतिर अहिले चाहिँ जागरण बढेको छ। हाम्रो पहिचान खोजियो, अब खोज्न दिँदैनौँ, हामी एकजुट भएर लाग्छौँ भनेर एक भएर अगाडि बढेको अवस्था देखिन्छ। अब त्यसरी चाहिँ अर्को हामीले कतै पनि हामी क्षेत्रीयहरूले चाहिँ जहिले पनि सबैलाई समान हिसाबले हेर्ने गरेको देखिन्छ। हामी सनातनमा विश्वास गर्छौँ, त्यसले एक जातीय सद्भाव बढाउनुपर्छ भन्ने कुरा, अन्तर्जातीय सम्बन्ध हुनुपर्छ भन्ने कुरामा हामी मान्छौँ। त्यसको अर्थ होइन कि हामीलाई नै पछाडि पार्ने वातावरण चाहिँ बन्नु, त्यो कहीँ कतै पनि शोभनीय हुँदैन। अर्को हेर्दाखेरि आर्थिक र शैक्षिक चुनौती पनि हामीलाई धेरै बढ्दै गएको छ। धेरै ठाउँमा हामीलाई चाहिँ यो एउटा।